हे भाग्य रहेछ यस्तो ठाउँ भेटाइयो, स्वारा आएर गाउँको याद मेटाइयो, म त तिम्रै मन्जरी परान सन्जरी।
हे डाँडा काँडा मायाले बेर्नलाई, जाम्भो अब मालिका हेर्नलाई, पिर नगर मन्जरी परान छन्जरी।
फर्केर ती पुरानो दिन हेर्दाखेरि कस्तो लाग्छ, जुन विजेता हुनुभन्दा अगाडिको दिनहरू? मिनाजीलाई सोध्छु मैले।
के भन्नु त नि?
ल प्रकाशजीले नै भनिदिनु ल।
हे कठिन यात्रा नि भोगेर, वर माग्ने हो मालिका ढोगेर, म त तिम्रै मन्जरी परान छन्जरी।
हे तिम्रो छिट्टै घरबार जुराउन, ए मालिकाले मागेको पुराउन, पिर नगर मन्जरी परान छन्जरी। कहिलेकाहीँ फरक पनि सोधिदिनुहुन्छ, अब च्याम्पियन बन्यो बोल्दैन भन्ने टाइपको नि भन्नुहुन्छ, मेसेजहरू गर्नुहुन्छ।
दोहोरी च्याम्पियन विजेता भइसकेपछि व्यस्तता कतिको बढ्दछ?
व्यस्तता त
हे मन थियो मलाई कोही पाए लाने, होमस्टेमा आएर भोज खाने, म त तिम्रै मन्जरी परान छन्जरी। नमस्ते है तपाईँलाई पनि।
नमस्कार, म रबिना बसेल। तपाईँ हेर्दै हुनुहुन्छ नयाँ खोज मिडिया। मैले त यसलाई सब्सक्राइब गरिसकेँ, अब तपाईँहरूको पालो।
दर्शकवृन्द नमस्कार। नयाँ खोज मिडिया हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म इन्द्र खत्री। दर्शकवृन्द, यति बेला हामी गुल्मीमा छौँ। तपाईँले फ्रेममा देखिरहनु भएको छ दोहोरी च्याम्पियन विजेता प्रकाश पराजुली र मिना बुढाथोकीलाई यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ। प्रकाशजी र मिनाजी यति बेला गुल्मीको मुसिकोट नगरपालिकामा भएको मालिका महोत्सवमा आउनुभएको थियो र त्यही क्रममा हामीले भेटेर सानो कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुर।
नमस्ते।
नमस्ते, thank you sir.
आराम हुनुहुन्छ?
हजुर,
एकदम ठिक छ।
दोहोरी च्याम्पियन विजेता भइसकेपछि व्यस्तता कतिको बढ्दछ?
व्यस्तता त यो 81 बढेको व्यस्ततालाई अझै समय मिलाउन अझै गाह्रो परिरहेछ, किनकि दर्शकहरूले गरिदिएको मेहनतले चाहिँ अलिकति माथि पुर्याइदिएको छ। अब दर्शकहरूले सधैँ यही स्थानमा सकेसम्म अझै माथि पुर्याउने मेहनत अझै साथ दिनुहुन्छ, बलियो साथ दिनुहुन्छ भन्ने आशा छ। सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीलाई दोहोरी च्याम्पियन बनाइदिनु भयो सम्पूर्ण दर्शकहरूको then.
अनि मिनाजीले के भन्नुहुन्छ दोहोरी च्याम्पियन विजेता भइसकेपछिको यो व्यस्ततालाई?
यो त के भन्नु, एकदमै खुसी छु नि। व्यस्त हुनु त एकदम राम्रो कुरा हो। हिजोको दिनहरूमा भन्दा आजको दिनमा व्यस्त बनाइदिनु भएको छ, यो नै खुसीको कुरा हो। एकदम धन्यवाद दिन चाहन्छु।
अनि पहिला दोहोरी च्याम्पियन भन्दा अगाडिको प्रकाश पराजुली र मिना बुढाथोकीको टिम र दोहोरी च्याम्पियन विजेता भइसकेपछि यो दुईजनाको टिम चाहिँ के फरक पाउनु भएको छ? बाहिर हेर्ने नजर तपाईँहरूको मूल्याङ्कनमा कस्तो छ?
हेर्ने नजर यस्तो हो, दर्शकहरूले त अब यो 81 बढाइदिनु भएको व्यस्तता हो, त्यो हुनाले चाहिँ सबैजनासँग कुरा गरेर सबैजनासँग नजिक हुन नभ्याउन सकिन्छ होइन। व्यस्तता अलिकति बढाएको हुनाले त्यो हुनाले दर्शकहरूले कहिलेकाहीँ फरक पनि सोधिदिनुहुन्छ, अब च्याम्पियन बन्यो बोल्दैन भन्ने टाइपको नि भन्नुहुन्छ, मेसेजहरू गर्नुहुन्छ। तर त्यस्तो चाहिँ होइन, हामी पहिला जस्तो थियौँ त्यस्तै अहिले पनि त्यस्तै छौँ। हामीमा परिवर्तन त्यस्तो केही छैन, अलिकति केही न केही परिवर्तन तपाईँहरूले बनाइदिनु भएको छ होइन, व्यस्तता बढाइदिनु भएको छ, नरिसाउनु होला भन्छ।
फर्केर ती पुरानो दिन हेर्दाखेरि कस्तो लाग्छ, जुन विजेता हुनुभन्दा अगाडिको दिनहरू? मिनाजीलाई सोध्छु मैले।
के भन्नु त नि?
ल प्रकाशजीले नै भनिदिनु ल।
यस्तो फर्केर अघिल्लो दिन हेर्दाखेरि ओहो आँटेपछि त गरिँदो रहेछ भन्ने पनि हुन्छ। दर्शकहरूले साथ दियो भने चाहिँ हुँदो रहेछ भन्ने पनि भयो। किनकि जति त्यहाँ डर थियो त्यो डर त ल जति त्यति बेला डरले निचोरिएको थियो, अहिले खुसीले चाहिँ डरलाई निचोर्न पाइएको छ नि त, पाइयो नि त।
हो,
जो सबैको साथ भयो भने चाहिँ अगाडि बढ्न सजिलो हुँदो रहेछ भन्ने लाग्यो।
सायद तपाईँ दुवैजनाको चाहिँ गुल्मी कार्यक्रम चाहिँ पहिलो होला सायद।
अब पहिलो
हो।
तपाईँ दोहोरी च्याम्पियन विजेता भइसकेपछि कतिवटा कार्यक्रमहरू गर्नुभयो, स्टेज कार्यक्रमहरू?
कार्यक्रम त भयो होला 5-7 वटा, तर त्यति धेरै चाहिँ अहिले किनकि अलिकति यो माहौल पनि अलिकति सुल्टिँदैछ, किन सजिलो हुँदैछ कोरोनाले गर्दाखेरि पनि। अब बिस्तारै होला, थपिँदै जाला, सबैतिर सम्झिनु होला कार्यक्रम भएकोतिर। हाम्रो आदरणीय सबैजनासँग भेट्न मन छ, सम्पूर्ण हाम्रा शुभचिन्तकहरूसँग सबैसँग भेट्न मन छ, सम्झिनुहुन्छ भन्ने आशा छ।
अब मिनाजीको घर त दाङ, बसाइ चाहिँ काठमाडौँ थियो र हुन त कलाकारहरू धेरै ठाउँमा पुगेको हुनुहुन्छ, तर पनि तपाईँको चाहिँ गुल्मी भनेको तपाईँ पहिलोचोटि आउनुभयो।
हजुर हो,
तपाईँले पहिलोचोटि आउँदाखेरि गुल्मी कस्तो लाग्यो?
एकदमै रमाइलो। मैले सोचेको पनि थिइनँ यति रमाइलो ठाउँ होला भनेर, एकदमै रमाइलो ठाउँ रहेछ। र विशेष गरी यहाँ गुरुङ होमस्टेमा झन् धेरै रमाइलो गर्न पाइयो। हिजो आएर बसियो, अहिले पनि म यहीँ छु, आज पनि सायद यतैतिर हुन्छ मलाई। एकदमै रमाइलो लाग्यो र सम्पूर्ण आमा बुवा दिदीबहिनीहरू दाजुभाइहरूलाई पनि एकदमै धेरै सम्मानसँगै नमस्कार गर्न चाहन्छु।
सबैभन्दा के मन पर्यो गुल्मीको तपाईँलाई?
यो डाँडा काँडाहरू अनि गाउँ छपक्क बसेको गाउँ बस्ती
गुल्मीको डाँडाहरू घुम्नुभयो?
खासै त घुम्न पाएन, तर हेर्न चाहिँ पाइया,
बिहान घुम्यो, अलिकति अलिकति घुम्यो,
बिहान अलिअलि घुम्नुभयो?
घुम्न नपाइए पनि।
तर पुरै घुम्न पाइएन हिजो नै राति भयो त्यसै। अनि फेरि आज
प्रकाशजीको नि गुल्मी पहिलो थियो, तपाईँलाई चाहिँ कस्तो लाग्यो गुल्मी?
पहिलो हो नि एकदम रमाइलो लाग्यो। गुल्मी यहाँ आइसकेपछि मलाई तलबाट हिँड्दै अलिकति हिँड्दै आउँदाखेरि त अलिकति उस भएको थियो, खुट्टाहरू त ठाउँ कति माथि रहेछ भन्ने त लागेको थियो, तर माथि आइसकेपछि त यस्तो समथर कि यहाँ होइन, यहाँ आनन्द आउनु पर्ने ठाउँ रहेछ भन्ने लाग्यो मलाई चाहिँ।
अब हामी मालिका महोत्सवमा जान्छौँ, हामी त्यहाँ रमाइलो गर्छौँ नै, र अन्तिममा एकुन्टा टुक्का चाहिँ तपाईँहरूको दोहोरी चाहिँ सुन्नै पर्छ, किनभने प्रकाश पराजुली र मिना बुढाथोकीको अन्तर्वार्ता लिइसकेपछि दर्शकहरूले
ल प्रकाशजीबाटै सुरु गरौँ क्यारे होइन?
हुन्छ, मबाटै सुरु गरौँ होला। हे रमैया छ स्वरमा आएर, होमस्टेको परिकार खाएर, पिरनगर मन्जरी परान छन्जरी। स्वरमा आएर होमस्टेको परिकार खाएर, वीरनगर मन्जरी परान छन्जरी, वीरनगर मन्जरी परान छन्जरी, वीरनगर मन्जरी परान छन्जरी, वीरनगर मन्जरी परान छन्जरी।
हे भाग्य रहेछ यस्तो ठाउँ भेटाइयो, स्वारा आएर गाउँको याद मेटाइयो, म त तिम्रै मन्जरी परान छन्जरी, म त तिम्रै मन्जरी परान छन्जरी, म त तिम्रै मन्जरी परान छन्जरी, म त तिम्रै मन्जरी परान छन्जरी।
हे डाँडा काँडा मायाले बेर्नलाई, जाम्भो अब मालिका हेर्नलाई, वीरनगर मन्जरी परान छन्जरी। हे मायाले बेर्नलाई, जाम्भो अब मालिका हेर्नलाई, वीरनगर मन्जरी परान छन्जरी, वीरनगर मन्जरी परान छन्जरी, वीरनगर मन्जरी परान छन्जरी, वीरनगर मन्जरी परान छन्जरी। सबैले गाउन मिल्छ के भन्नु?
सबैले गाइदिनु।
हे कठिन यात्रा नि भोगेर, वर माग्ने हो मालिका ढोगेर, म त तिम्रै मन्जरी परान छन्जरी, म त तिम्रै मन्जरी परान छन्जरी, म त तिम्रै मन्जरी परान छन्जरी, म त तिम्रै मन्जरी परान छन्जरी।
हे तिम्रो छिट्टै घरबार जुराउन, ए मालिकाले मागेको पुराउन, वीरनगर मन्जरी परान छन्जरी। ए घरबार जुराउन, मालिकाले मागेको पुराउन, वीरनगर मन्जरी परान छन्जरी, वीरनगर मन्जरी परान छन्जरी, नगर मन्जरी परान छन्जरी, नगर मन्जरी परान छन्जरी।
हे मन थियो मलाई कोही पाएला नि, होमस्टेमा आएर भोज खाने, म त तिम्रै मन्जरी परान छन्जरी, म त तिम्रै मन्जरी परान छन्जरी, म त तिम्रै मन्जरी परान छन्जरी, म त तिम्रै मन्जरी परान छन्जरी।
केटा सहिन्छ ए उसको भाग्य चमकै चम्किन्छ, पिरनगर मन्जरी परान छन्जरी, पिरनगर मन्जरी परान छन्जरी, पिरनगर मन्जरी परान छन्जरी, पिरनगर मन्जरी परान छन्जरी।
हे काटेपछि रिडीको द्वारा त आउनै पर्ने ठाउँ रहेछ स्वारा त, म त तिम्रै मन्जरी परान छन्जरी, म त
रिडीको द्वारा त
आउनै पर्ने ठाउँ रहेछ स्वारा त, म त तिम्रै मन्जरी परान छन्जरी, म त तिम्रै मन्जरी परान छन्जरी, म त तिम्रै मन्जरी परान छन्जरी, म त तिम्रै मन्जरी परान छन्जरी।
धेरै धेरै धन्यवाद छ दुवैजना कलाकार साथीहरूलाई।
अहिले विशेष धन्यवाद दिनुपर्नेछ, किनकि उहाँहरूको then, उहाँहरूको परिश्रमले गर्दा नै हामी दोहोरी च्याम्पियन बनेको हो।
हजुर,
सबैजनाले आफ्नो अमूल्य भोट दिनुभयो, अमूल्य समय, अमूल्य पैसा, पैसा नै अमूल्य थियो नि त, जे होस् भोट भन्नु नै पैसा हो।
हो,
सबैजनालाई धेरै धेरै धन्यवाद एकदमै। विशेष त गुल्मी जिल्लाबाट हामीलाई भोट गर्नुहुने, गुल्मीका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भोट गर्नुहुने सम्पूर्णलाई गुल्मीमा हामीले टेकेर चाहिँ तपाईँहरूलाई धन्यवाद दिँदैछौँ। सबैलाई भेट्न नपाए पनि सबैजनासँग भेट्ने समय मिल्ला नमिल्ला सबैजनालाई गुल्मीबाटै धन्यवाद दिँदैछौँ। अब अन्य ठाउँमा पनि सबैतिर यसरी नै भेट्ने मौका नै मिल्छ भन्ने आशामा नै छौँ।
यो छिट्टै मौका जुरोस् होइन सबै ठाउँ।
जे होस् गुल्मी लगायत सम्पूर्ण देशैभरि विदेशबाट हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अहिले चाहिँ हामीले।
हस्, मिनाजीको केही छ कि?
मेरो पनि भाइको जस्तै सेम हो, सम्पूर्णलाई एकदमै हृदयदेखि धन्यवाद छ। सँगै सन्देश भन्नुभएको थियो, अब सन्देश त यही हो, हामी पनि पहिलोचोटि आएको, एकदमै रमाइलो लाग्यो।